बागमती प्रदेशको राजधानी मकवानपुर जिल्लाको सुन्दर नगरी हेटौँडा। यही हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 16 मा रहेको छ सबैको आशा अनि भरोसाको शैक्षिक केन्द्र जनप्रिय माध्यमिक विद्यालय। मध्य नेपालका झन्डै 43वटा जिल्लाबाट आफ्नो जीवनका कैयन सपना बोकेर विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउनुले पनि यो विद्यालय सबैको आशाको केन्द्र भन्ने कुरालाई थप पुष्टि गर्दछ। त्यसो त यस विद्यालय आफैमा एउटा गर्विलो इतिहास पनि हो। विक्रम सम्वत 2013-14 सालतिर साबिक हटिया गाउँ पञ्चायतको वडा नम्बर 2 मा पातला बस्तीहरू थिए। ती पातला बस्तीहरूमा केही बाक्ला मन भएका व्यक्तिहरू पनि थिए, जसले शिक्षाको उज्यालो ज्योतिबाट यस गाउँलाई चम्काउने संकल्प गरे। यसैलाई कार्यार्थ लैजान तत्कालीन शैक्षिक अभियन्ताहरू केशव प्रसाद सापकोटा, चन्द्रमान सिंह खड्का, नरबहादुर पुलामी मगर, गुरुप्रसाद दाहाल, भुवन सिंह राई, गोविन्द ढुङ्गाना आदि जस्ता व्यक्तिले विद्यालय खोल्ने जग्गाको चाँजोपाँजो मिलाए। फलस्वरूप विक्रम सम्वत 2019-20 सालतिर सरस्वती प्राथमिक विद्यालयको नामबाट यो विद्यालयले एउटा ठूलो सालको रुखमुनि विद्यार्थीको पठन पाठन सुरु गर्यो। नियमित पढाइ विद्यालयले सञ्चालन त गर्यो, तर त्यहाँ पढाउने शिक्षकको जोहो गर्न भने उनीहरूलाई निकै धौधौ पर्यो। एक त शिक्षक पाउन नै मुस्किल थियो भने अर्कोतर्फ शिक्षकलाई नियमित तलब खुवाउने पैसा विद्यालयसँग थिएन। यसको अभाव पूरा गर्न स्थानीयहरूले गाउँकै युवालाई अनुरोध गरे। कसैले 6 महिना त कसैले 1 वर्ष अनि कसैले आंशिक रूपमा तलब खाएर मात्रै भए पनि विद्यालयलाई सेवा गरे। जब सरस्वती पूजाको दिन आउँथ्यो तब विद्यालयमा विद्यार्थीहरूबीच 1 रुपैयाँ पैसा अनि 1 माना चामल उठाउने सरसल्लाह हुन्थ्यो। त्यसबाट शिक्षकहरूको तलबको जोहो त हुन्थ्यो नै। विद्यालयको इतिहास कोट्याउँदै वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन प्रसाद बस्ताकोटीसहित हाम्रो टोली विद्यालय सहयोग समितिका अध्यक्ष रामकृष्ण तिवारीको निवाससम्म पुग्यो। उहाँलाई हामीले आफ्नै करेसाबारीमा काम गर्दै रहेको अवस्थामा भेटेर केही बेर कुराकानी गर्यौं।
अहिलेको जनप्रिय त्यति बेलाको सरस्वती प्राविबाट अक्षर आरम्भ गऱ्यौँ हामी 6-7 वर्षको उमेरमा। तत्कालको अवस्थामा चाहिँ नि अब जङ्गलै त्यो वरिपरि नै जङ्गल थियो, रुख ढालेर काठ चिरेर त्यहीँ बनाइन्थ्यो। त्यस पछाडि अब छानामा यो जस्ता टाइल भन्ने परम्परा थिएन, थाकल खरो हो, त्यसले छाएर बनाउँथे। हामी अब सानो सानै 5-7 वर्षका घुम्थ्यौँ। बाहिरले त्यो दुःख गरे देउसी भैलो खेल्न त्यति बेला पनि जनप्रियको नाउँमा देउसी भैलो पनि खेले बाहरूले, खेलेर अलिकति कोष बनाएर स्कुल बनाउने कामहरू गरे र हामी पछि पछि लाग्यौँ, त्यो अनुभव गरेका छौँ। र अब कहिलेकाहीँ चाहिँ के भने घरकै एक एकवटा फलेक चाहिन्थ्यो, 150वटा फलेक चाहिन्छ, विद्यार्थीले एउटा एउटा फलेक घरबाट बोकेर लिएर टेबल कुर्सी बनाउनु पर्यो आवश्यक भयो भने। बारा पनि काठकै थियो, हामीले पिर्कै ओछ्याएर पढेका हौँ। अनि पछि पछि अलिकता अलिक सुधार भयो, दुई तले एउटा काठैको बनाए बाहरूले, अनि यहाँका बाठा अगुवाहरूले बनाए। पछि अब लामो छाप्रो बनाएर टाइलको छाना हालेर बनाइयो। पछि क्रमशः अलिअलि सुधार हुँदै हुँदै जनप्रिय मावि हुन आइपुग्यो। त्यति बेलाको परिस्थितिमा यो गाउँमा त एजुकेटेड मान्छेहरू त थिएनन्, उमेरका चाहिँ पाका थिए तर शिक्षित थिएनन्। अलिअलि 5-7 क्लास पढेकाहरूले पनि पढाउँथे र बाहिरबाट आएका भने काठमाडौँतिरबाट माइग्रेसन भएर आउनेहरू अलि पढालेखा मान्छेहरूलाई चाहिँ नि यहाँ राखियो र उहाँहरूलाई तलब दिने वातावरण नेपाल सरकारको थिएन त्यति बेलाको सरकारको। र घर घरमा गएर एउटा विद्यार्थीले 1 रुपियाँ तिर्थ्यौँ हामीले एक महिनामा, आफैले 1 रुपियाँ घरबाट तिर्ने हो।
के निशुल्क पढाउनुहुन्थ्यो? ए, विद्यार्थी आफैले तिर्ने?
अब तिर्न लिएर आएन भने टिचरसहित हामी विद्यार्थीको हुलै गएर घरमा गएर 1 रुपियाँ मागेर लिएर आउँथ्यौँ। र कहिलेकाहीँ चाहिँ अब टिचरलाई खानेकुराको पनि प्रबन्ध मिलाउनु पर्ने हुँदा एक मान चामल पनि लिएर आउँथ्यौँ हामी। कहाँबाट पोसाक हुने, दसैँमा ल्याएको लुगाले 365 दिन चलाउनु पर्ने परिस्थितिहरू पनि रहन्थे। र स्कुल ड्रेस भन्ने कुरो हुँदैन थियो, बाह्रखरी एउटा लिएर किताब हुन्थ्यो बाह्रखरी भन्ने सानो, अहिले त त्यो छैन, लिएर हामी स्कुल जान्थ्यौँ र त्यो पाटी पिर्कामा लेखेर अभ्यास गरेर अध्ययन गर्थ्यौँ, त्यसैबाट निर्वाह हुन्थ्यो।
केही समय विद्यालयको प्रधानाध्यापक समेत बन्नुभएका त्यति बेलाका जिउँदा इतिहास बलराम पुलामी मगरलाई खोज्दै हामी उहाँकै निवाससम्म पुग्यौँ। अस्वस्थ अवस्थामा रहनुभएका बलराम पुलामी मगर पनि विगत सम्झँदै यसो भन्नुहुन्छ।
40जना भुरा हुन्थ्यो। त्यो भुराहरूलाई चाहिँ त्यतिखेर तब पनि नआउने, तब पनि गएर घरमा गएर फकाएर ल जाउँ पढ्न भनेर बाबुआमालाई चाहिँ रिक्वेस्ट गरेर अनि ल्याएर हामीले पढाउँथ्यौँ। र त्यस अवस्थामा अब बस्ने कुर्सी, बेन्च, टेबल केही थिएन। अब चाहिँ नि अब कसैले गुन्द्री लिएर आउने, कसैले चकटी लिएर आउने, कसैले पिर्का लिएर आउने, कसैले नभए त्यो एउटा ढुङ्गा, च्याप्टो ढुङ्गामा नै बसेर पनि त्यो स्कुलमा चाहिँ नि मैले पनि अध्ययन गरेँ। प्रधान अध्यापक भएर काम गरेँ कति 18 महिना, 22-23 महिना कति यस्तै होला। अब मैले पनि मेरो आफ्नो अध्ययन र मैले गर्न सक्ने सहयोग गरेँ र मैले पढाएको चाहिँ विद्यार्थीहरू आज चाहिँ नि बाबुराम दाहाल अहिले सर्वोच्च अदालतमा चाहिँ वकालत गर्छ। रामशरण सापकोटा, अर्को पनि छ बिर्सेँ, शिव बन्जारा है, यिनीहरूलाई सबै मैले नै पढाएको थिएँ। उनीहरूले अहिले पनि जहाँ भेट्यो भने सर भनेर हात उठाउनुहुन्छ है। त उनीहरू अहिले एमए बिए पास गरिसकेको छ। म त जम्मा त्यतिखेर 5 क्लास पास गरेँ है। 5 क्लास पास गर्दा उल्का के के न के के भयो है। अनि पछि चाहिँ नि अब यताउति यसो ट्युसन।
बिस्तारै बिस्तारै विद्यालयले आफ्नै लय समात्यो। तत्कालीन अवस्थाको जिल्ला, अञ्चल र राष्ट्रिय स्तरका थुप्रै खेलकुद गतिविधिमा होस् वा विद्यालयको आन्तरिक कार्यक्रमहरूमा विद्यालयले उत्कृष्टता हासिल गर्दै भौतिक तथा शैक्षिक गतिविधिमा फड्को मार्न थाल्यो। त्यसै समयमा देशमा पञ्चायती व्यवस्था अनुकूल राष्ट्रिय शिक्षा पद्धतिको योजना अर्थात् नयाँ शिक्षा योजना 2028-32 लागू भयो। यतिबेला तत्कालीन समाजसेवी मिनबहादुर थापा र अनन्तराम दाहालले विद्यालयलाई सहयोग गर्दै सञ्चालन गरिरहेका थिए। नयाँ शिक्षा योजना लागू भएपछि तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट विद्यालयका संस्थापक समेत रहनुभएका स्वर्गीय तेजबहादुर थापाको सक्रियताले प्रस्तावित जनप्रिय स्कुललाई नै जनप्रिय माध्यमिक विद्यालयको रूपमा स्वीकृत गराउन सफल भयो। कक्षा 1 देखि 7 सम्म सञ्चालन हुँदै आएको यो विद्यालयले विक्रम सम्वत 2046 सालमा माध्यमिक तहको अनुमति पनि पायो। अब यो विद्यालय हटिया क्षेत्रको मात्रै रहेन, जिल्ला र देशकै उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सुरु भयो। बागमती प्रदेशकै पहिलो प्राविधिक विद्यालयका रूपमा जनप्रिय माध्यमिक विद्यालयले प्राविधिक शिक्षा सुरु गरेको गर्विलो इतिहास सुनाउँदै तत्कालीन प्रधानाध्यापक रमेश प्रसाद लामिछाने यसो भन्नुहुन्छ।
2051 मा यो जनप्रियमा म प्रवेश गरेको हुँ। म आउने भनेको माध्यमिक तहको पहिलो दरबन्दी थियो। त्यही बेलाबाट माध्यमिक चाहिँ स्वीकृत पनि भएको हो त्यही 51 सालबाटै। हटिया आफैमा पनि मकवानपुरको भिन्न इतिहास बोकेको भूगोल हो। हटियाको पहिचान भिन्न छ। मकवानपुर भन्ने बित्तिकै यो हटिया, हर्नामाडी, यो जति हेटौँडाबाट यो पूर्व क्षेत्र हो, यसको एउटा इतिहास, यसले बोकेको तत्कालीन एउटा विचार, एउटा शैक्षिक जागरणप्रतिको, एउटा राजनीतिक जागरणप्रतिको त्यो अभियान चाहिँ मलाई लाग्छ मकवानपुरमा मात्रै होइन, देशभरिमै त्यसको स्थान भिन्न छ। त्यस क्रममा यहाँ शैक्षिक चाहिँ एउटा जागरण अभियानको सन्दर्भमा यो समुदायले चाहिँ तत्कालीन बेलामा गरेका मेहनत, त्यो बेलामा उनीहरूले समितिका नामबाट होस्, प्रतिनिधिका नामबाट होस्, उनीहरूले जङ्गलबाट काठहरू बोकेर लिएर आउने, ढुङ्गा खोजेर लिएर आउने, यो टिमको चाहिँ यो योगदान विद्यार्थीहरू, अभिभावक, प्रतिनिधि, यो सबैको विद्यालयप्रति अत्यन्तै शैक्षिक चाहिँ एउटा चेतना भएको ठाउँ हटिया मकवानपुरमा चाहिँ हटिया क्षेत्रको त्यो चेतना र शिक्षा मार्फत परिवर्तन ल्याउनुपर्छ, क्रान्ति ल्याउनुपर्छ भनेर जनताको भावना बोक्ने, परिवर्तन कामी चिन्तन बोक्ने यो भूगोल हो।
शैक्षिक जागरण भएको ठाउँ।
यो भूगोल त्यो कारणले पनि स्मरणीय छ। मलाई धेरै अझ
विद्यालयको सञ्चालन, व्यवस्थापन र प्रशासनमा थुप्रै पात्रहरू फेरिए। देशले शिक्षा प्रशासक रामशरण सापकोटा, प्रशासकीय क्षेत्रमा प्रमुख जिल्ला अधिकारी जस्तो गरिमामय पदमा स्किम श्रेष्ठ, सफल उद्यमी फेन्चु लामा जस्ता थुप्रै प्रतिनिधि पात्रहरू पनि जन्माउन सफल भयो। अहिले सुविधा सम्पन्न भौतिक अवस्था मात्रैले यो विद्यालय भरिपूर्ण छैन। शैक्षिक गुणस्तरका सवालमा होस् वा सिपमूलक व्यवहारिक ज्ञानमा, यो विद्यालय देशकै उत्कृष्ट विद्यालयहरूसँग प्रतिस्पर्धा गरिरहेको छ र प्रधानाध्यापकको जिम्मेवारीमा छन् भूपेन्द्र चौलागाई अनि व्यवस्थापन समितिको नेतृत्वमा मोहन प्रसाद बस्ताकोटी। विद्यालयले 50औं वसन्त पार गरी स्वर्ण जयन्ती मनाइरहँदा यसका अनेकौं उपलब्धिहरू पनि यो सँगै जोडिएका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन प्रसाद बस्ताकोटी यो खुसियाली यसरी बाँड्नुहुन्छ।
भुइँमा बसेर हामी घरबाट गुन्दी र बोराहरू ल्याएर पढ्थ्यौँ। त्यस्तै किसिमको पानी हरेक कुराको सुविधा थिएन त्यतिखेर। तर हाल आएर यो जनप्रिय स्कुलको भौतिक लगायत शैक्षिक गुणस्तरमा पनि धेरै प्रगति भएको मैले महसुस गरेको छु। यहाँ अहिले सबै विद्यार्थीहरूलाई पक्की घरमा छानामुनि फाइन शुद्ध व्यवस्थापन गरेर 43 जिल्लाका विद्यार्थीहरू आगमन गरेर यस विद्यालयमा पठन पाठनको प्रक्रिया चलिरहेको छ। यति हुँदा पनि अहिलेको आवश्यकता त यहाँ रहेकै छन्। कति आवश्यकता चुनौतीसँग हामी प्रतिस्पर्धा गरेर जुधेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। तर पनि यहाँ हाल यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिका र विद्यालय व्यवस्थापन समिति, यहाँका समुदायका अभिभावकहरू सबैको सहयोगले के अरे विद्यालयको अवधारणा पोजिटिभ र सबैको समाजको धारणा सकारात्मक भएर हाल लगभग 2000 विद्यार्थी यस स्कुलमा अध्ययन गरिरहेको अवस्था छ। यो समुदायले रुचाएको पनि र यहाँका विद्यार्थीहरूको आवश्यकतालाई परिपूर्ति गर्नको लागि जुन किसिमको यहाँ प्राविधिक शिक्षा, साइन्स लगायत कुराहरू हामीले सञ्चालन गरेका छौँ। संयोगवश म यो स्कुलको 32 सालको विद्यार्थी पनि र हाल आएर स्कुलले स्वर्ण जयन्ती मनाउने क्रममा विद्यालय व्यवस्थापन समितिको गरिमामय अध्यक्ष पदमा पनि मै आसीन भएर यहाँ काम गर्न पाउँदा मलाई हर्ष र सुखको चाहिँ अनुभूति पनि भइरहेको छ। अन्तमा यस विद्यालयलाई सहयोग गर्नुहुने सम्पूर्ण समुदाय, राजनीतिक नेतृत्व, विभिन्न शिक्षाप्रेमी व्यक्तिहरूको सहयोग र अपेक्षाले गर्दा हामी यस ठाउँमा आइपुगिरहेका छौँ। अझ पनि विद्यालयको उत्तरोत्तर प्रगतिको लागि यहाँहरू सबैको सम्पूर्णको साथ र सहयोगको अपेक्षा गर्दै विद्यालयको 50औँ वर्षको उपलक्ष्यमा जुन स्वर्ण जयन्ती हामी मनाउन गइरहेका छौँ, यसले सबैलाई समुदाय लगायत यहाँका जिल्लावासी सबैलाई सफलतातर्फ उन्मुख गरोस् र सबैलाई यही मनोभावना राख्दै शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
सडक सञ्जालको सहज पहुँचमा रहेको जनप्रिय माध्यमिक विद्यालयको सेवा क्षेत्र बृहत छ। झन्डै 43वटा जिल्लाबाट यस विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूको विद्यालयसँग तथ्याङ्क छ। विद्यालय नजिकै रहेको रङ्गशाला अनि विद्यालयको परिसरमा खुल्ला हरियो वातावरण र सुविधा सम्पन्न भौतिक अवस्थाले विद्यालयको सम्पन्नतालाई आफैमा गर्विलो बनाएको छ। बाक्लो बस्तीको बीचमा रहेको यी सुविधा सम्पन्न विद्यालयका भवनहरू र उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीका अनुहारहरूले जनप्रिय माध्यमिक विद्यालयलाई साँच्चीकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित गराएको छ। लामो समयसम्म र विभिन्न पटक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत भइसक्नुभएका रमेश प्रसाद खतिवडाको अनुभव चाहिँ विद्यालयको बारेमा यस्तो रहेको छ।
धेरै यस क्षेत्रका थुप्रै अभिभावकहरूले झनै झनै चौरमा पढाइ सुरु गर्दै सरस्वती प्राथमिक विद्यालय हुँदै 2032 सालबाट माध्यमिक विद्यालय यो जुन बन्यो, यहाँका अभिभावकहरू, शिक्षाप्रेमी समुदायहरू धेरैको मेहनतले यो जुन अगाडि बढिरहेको अवस्थामा 2060 सालमा म पहिलोचोटि अध्यक्ष भएँ र तत्पश्चात यसलाई माध्यमिक विद्यालयबाट प्राविधिक शिक्षा, उच्च माध्यमिक विद्यालय 11-12 हालको +2 सुरु गरियो र यो विद्यालय चौरबाट सुरु भएर आज झन्डै झन्डै यो ग्रामीण क्षेत्रमा हामी यसलाई झन्डै सिंहदरबारको रूपमा हेर्ने अवस्था पुगेको छ। यहाँ म आफूले चाहिँ 5 पटक जुन विद्यालयको अध्यक्ष हुने अवसर मिल्यो, जुन समुदायको सहयोग भयो, सम्पूर्ण समुदायको सहयोगले चाहिँ आजसम्म यो यहाँ पुगेको र अहिले यही क्रममा मोहन प्रसाद बस्तकोटीज्यू जुन अध्यक्ष हुनुभएको छ, उहाँले पनि यो विद्यालयको स्तर वृद्धिका लागि लागिरहनु भएको छ। हस्त धन्यवाद।
अनुशासित विद्यार्थीहरू विद्यालयको परिसरमा बिहानी प्रार्थना समयमा लामबद्ध भएको देख्दा लाग्छ यो एउटा लघु समुदाय नै हो।
हेटौडाको छातीभित्र हटिया हो मुटु, सिर्जनाका बिउ भन्छन् यही माटोमा फुटु। रोजगारीमा लागेका छन् व्यवसाय कि त, आऊ आऊ जनप्रिय ज्ञानको ज्योति टिप। देशको विकास हो हाम्रो लक्ष्य, चेतनाको दीप। आऊ आऊ जनप्रिय ज्ञानको ज्योति टिप।
विभिन्न जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, वर्ण र सम्प्रदायको साझा सङ्गम स्थल देखिने यो विद्यालयमा शिक्षकहरू पनि उत्तिकै कर्मठ छन्। बालबालिकाको चौतर्फी विकासका लागि शिक्षक, विद्यार्थी र अभिभावकहरूको अनौठो संयोग र सहकार्य रहिआएको छ। सैद्धान्तिक ज्ञान सिपले मात्रै आजको शैक्षिक आवश्यकतालाई पूरा गर्न सक्दैन भन्ने कुरा जनप्रिय माध्यमिक विद्यालयले राम्ररी बुझेको छ। त्यसैले त यहाँ अध्ययन गर्ने सबै तहका विद्यार्थीहरू आआफ्नो कक्षा र तह अनुसारको प्रयोगात्मक अभ्यासमा पनि विषयगत ल्याबहरूमा पुग्ने गर्दछन्। आफ्नै ज्ञान, सिप र अनुभवबाट सिकाइ आर्जन गर्न सकिन्छ भन्ने कुरा यहाँका शिक्षकहरूले पनि बुझेका छन्। सुविधा सम्पन्न विभिन्न प्रयोगशालाहरूमा विद्यार्थीहरूलाई यहाँ प्रयोगात्मक ज्ञान, सिप र दक्षता अभिवृद्धि गराउने विद्यालयको आफ्नै शैली छ। त्यसो त शिक्षकहरू पनि आफ्नो कक्षा कोठामा जानुअघि बिहानीको प्रार्थना सकिएपछि तहगत संयोजकहरूसँग आपसी छलफल गर्छन्। आज हामी नयाँ के गर्दैछौँ त? यस्ता छलफलहरूमा कक्षा कोठामा आइपरेका केही समस्या भए त्यहीँनिर छलफलपछि निराकरणको प्रयासहरू खोज्ने गरिन्छ। क्षमतावान विद्यार्थीहरू छन् र समस्यामूलक विद्यार्थीहरू छन् भने पनि ती विषयका कुराकानीहरू समूहमै छलफल गर्ने गरिन्छ। यो विद्यालयमा प्रशासनिक कार्यका लागि ब्लक ए छुट्याइएको छ। अङ्ग्रेजी माध्यमका लागि नेपाली माध्यम वा बाली विज्ञान संकायका लागि छुट्टा छुट्टै भवनहरूको प्रयोग गरिएको छ। परीक्षाको कामहरू परीक्षा शाखाबाट अलग्गै गर्ने गरिन्छ भने लेखाका कामहरू, प्रशासनिक अन्य कामहरू लेखा शाखाबाट पनि सम्पादन हुने गर्दछन्। बाल विकासमा अध्ययन गर्ने विद्यार्थीहरूलाई अलग्गै भवन र खेल सामग्रीसहित मनोरञ्जनपूर्ण ढङ्गले पठनपाठन गराउने गरिएको छ। उनीहरू बिहानीको प्रार्थना पनि अलग्गै आफ्नै समूहमा बसेर गर्ने गर्दछन्।
आऊ आऊ जनप्रिय ज्ञानको ज्योति टिप। आऊ आऊ।
बालमैत्री कक्षा कोठा, बालमैत्री डेस्क बेन्च र बालमैत्री शिक्षकहरूको व्यवस्थापनले बाल विकासलाई पनि खचाखच भरिदिएको छ। प्रशस्त शैक्षिक सामग्रीहरूसहित खेलका माध्यमबाट खेल्दै सिक्दै गर्ने उनीहरूलाई चाँजो पाँजो मिलाइएको छ।
ज्ञान विज्ञानको खोजी गर्छौँ, देशको गौरव बढाउँछौँ बढाउँछौँ, परिश्रमी हातहरूलाई यही माटोमा सजाउँछौँ। हा हा हा। साना साना विद्यार्थी हामी देशका कर्णधार हौँ। कोपिला छौँ अहिले हामी फुलेर सुवास छर्नेछौँ।
स्थानीय विद्यार्थीको आवश्यकतालाई मात्रै नहेरेर यस विद्यालयले टाढा टाढा वा बाहिर जिल्लाबाट अध्ययन गर्न आउने विद्यार्थीहरूलाई पनि सुविधा सम्पन्न छात्रावासको व्यवस्था मिलाएको छ। छात्राका लागि अलग्गै र छात्र विद्यार्थीका लागि अलग्गै छात्रावासको व्यवस्थापन यस विद्यालयको अर्को आकर्षणको केन्द्र हो। त्यसो त विद्यालय नैतिकता र सामाजिक आदर्शसँग पनि उसै गरी जोडिएको छ। मनोसामाजिक वातावरणलाई पनि विद्यालयको प्रवेशद्वारदेखि नै व्यवस्थापन गरिएको छ। शान्त र हरियाली वातावरणमा विद्यालयको आकर्षण अझै चुलिएको पाउन सकिन्छ। रङ्गी बिरङ्गी फूलहरूसँगै बालबालिकाहरू पुतली जस्तै रमाउँदै विद्यालयमा आउने गर्दछन्। यस विद्यालयको अर्को सराहनीय पक्ष भनेको जिम्मेवारीको बाँडफाँड पनि हो। हुन त धेरै विद्यालयहरूले आफ्ना शिक्षक कर्मचारीहरूलाई जिम्मेवारी बाँडफाँड गर्ने आफ्नै तरिकाहरू अपनाएका हुन्छन्, तर जनप्रिय माध्यमिक विद्यालयमा अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक विभाग भनेर छाता विभागको गठन गरिएको छ। यो छाता सङ्गठनभित्र साहित्य तथा बौद्धिक विभाग, खेलकुद विभाग, मिडिया विभाग, बागबानी विभाग, शैक्षिक भ्रमण तथा अनुसन्धान विभाग जस्ता 12वटा विभागहरू पनि गठन भएका छन्। प्रत्येक विभागमा अलग अलग संयोजकको व्यवस्था गरिएको छ। ती संयोजकहरू अन्तर्गत रहने गरी सबै शिक्षक तथा कर्मचारीहरूलाई जिम्मेवारीको बाँडफाँड पनि गरिएको छ। यसो गर्दा अतिरिक्त क्रियाकलापमा विद्यालयले अब्बल दर्जा र स्थान ओगट्दै आएको पाउन सकिन्छ। जस अन्तर्गत रहेर विद्यार्थीहरूले भित्ते पत्रिका प्रकाशन जस्ता थुप्रै क्रियाकलाप मार्फत आफ्ना सृजनात्मक अभिव्यक्ति क्षमता पनि विकास गर्ने गर्दछन्।
आज हामी जनप्रिय रिडर्स क्लब र मिडिया क्लबको निरन्तर प्रस्तुतिमा छौँ।
साहित्य तथा बौद्धिक विभाग अन्तर्गत रहेर जनप्रिय रिडर्स क्लब गठन भएको छ भने जनप्रिय मिडिया विभाग अन्तर्गत रहेर मिडिया क्लब पनि गठन गरिएको छ। प्रत्येक विषयहरूको विषयगत क्लबहरू पनि गठन भएका छन्, जस अन्तर्गत गणित विषय विभागले गणित विषयको प्रयोगशाला, त्यसैगरी सामाजिक विषयको सामाजिक ग्यालरी जस्ता थुप्रै आकर्षणका केन्द्रहरू यस विद्यालयको अत्यन्तै सराहनीय पाटो हो। सुन्दर र आकर्षक विद्यालयका भवनहरूमा पनि कुनै न कुनै सन्देशहरू लिपिबद्ध गरिएको छ। विद्यार्थीमा राष्ट्रप्रतिको राष्ट्रियता जगाउने राष्ट्रिय गान होस् अथवा सेवा लिन आउने सेवाग्राहीहरूलाई नागरिक बडापत्र मार्फत सुसूचित गरिएका विषयहरू हुन्। विद्यालयमा पिउनका लागि शुद्ध पिउने पानीको व्यवस्थापन, शिक्षक कर्मचारीहरूका लागि डिजिटल हाजिरी लगायतका थुप्रै विषयवस्तुहरू विद्यालयमा व्यवस्थापन गरिएको छ। विश्वले सूचना प्रविधिको क्षेत्रमा फड्को मारिसक्दा जनप्रिय माध्यमिक विद्यालयले कम्प्युटर जस्ता प्रयोगात्मक विषयको अध्यापनका लागि सैद्धान्तिक विषयवस्तु मात्रै अध्यापन गर्दैन, बरु सुविधा सम्पन्न कम्प्युटर प्रयोगशालामा विद्यार्थीहरू यसरी रमाउँदै र सिक्दै गर्ने अभ्यासलाई पनि जनप्रियले आत्मसात गरेको छ। विद्यार्थीका जिज्ञासालाई शिक्षकले उनीहरू रहेकै स्थानमा समाधान गर्ने गर्दछन्। आजको सुविधा सम्पन्न जनप्रिय माध्यमिक विद्यालय निर्माणका लागि यहाँ रहेका थुप्रै व्यक्तिहरूले आफ्नो क्षेत्रबाट योगदान दिए। बृहत जनप्रिय माध्यमिक विद्यालयको अवधारणा यत्तिकै साकार भएको पाइँदैन। जनप्रिय माध्यमिक विद्यालयसँगै सेवा क्षेत्रभित्र रहेका अन्य 3वटा विद्यालयहरू पनि जनप्रिय माध्यमिक विद्यालयमा एकीकृत भएका छन्। देश सङ्घीय गणतन्त्रात्मक मुलुक भइसक्दा स्थानीय सरकारले विद्यालयको व्यवस्थापनका लागि चासो दिएकै कारण यो कार्य सम्भव भएको हो। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष एवं हेटौँडा उपमहानगरपालिकाका सामाजिक विकास संयोजक समेत रहनुभएका रामकृष्ण कोइराला विद्यालय एकीकरणका बारेमा यसो भन्नुहुन्छ।
भौगोलिक विकटता नभएको विद्यालय चाहिँ एउटा विद्यालय मात्रै भनेर एउटा विद्यार्थी छैन भने त्यहाँ विद्यालय राखिराख्नु हुँदैन भन्ने उद्देश्यले र म आफू सामाजिक विकास समितिको संयोजकको नाताले पनि त्यो सबै विद्यालय चाहिँ नगरपालिकामा भएका विद्यालयहरू सबै चाहिँ मैले आफूले हेर्ने कारणले पनि केही मर्ज गर्दै गर्दा केही असन्तुष्टिहरू भए। हिजो हामीले निर्माण गरे, हाम्रो बाबुबाजेले चाहिँ खोलेको विद्यालय चाहिँ अब यसरी मर्ज गर्नुभयो भन्ने केही तिता मिठा कुराहरू पनि भए, तर हामीले अरूलाई चाहिँ कुरा गर्ने तर आफूबाट चाहिँ गर्ने कि नगर्ने भन्ने उद्देश्यले मैले दुईटा विद्यालय चाहिँ मर्ज गरेँ। केही साथीहरूले भन्नुहुन्छ, अहिले नि टिचर साथीहरूले पनि भन्नुहुन्छ, कहीँ कहिले तपाईँहरूले यसो बोल्दा चाहिँ विद्यालय मर्ज गरी भन्दा चाहिँ इज्जत नआउला कि भन्नुहुन्छ। होइन, मलाई इज्जत नआए आउँदैन, तर के हो भने राष्ट्रलाई एउटा भार बनाएर विद्यार्थी सङ्ख्या नभएको कारणले त्यो कारणले मैले चाहिँ हो त्यही कारणले मैले चाहिँ यो मर्ज गरेँ।
प्रशासनिक खर्च पनि कटौती भयो, गुणस्तर पनि आयो होइन त यसो गर्दा।
मलाई लाग्छ यो मैले राम्रो गर्ने जस्तो लाग्छ, किनभने विद्यालय त्यही एउटा विद्यालय राम्रो हामीले बनायौँ भने, गुणस्तरीय शिक्षा दिने विद्यालय बनायौँ भने राम्रो हुन्छ भन्ने उद्देश्यले त्यो मैले यो विद्यालय मर्ज गर्ने गरेँ। यो वडाको पनि दुई दुईवटा
विद्यालयप्रतिको सकारात्मक धारणा बोकेका वडाध्यक्ष रामकृष्ण कोइरालाको सक्रियता विद्यालयमा पर्याप्त छ।
स्वर्ण महोत्सव मनाउँदै गर्दा हिजो जनप्रियको अवस्था हिजो चाहिँ पिर्कामा बसेर थाकलको छाना मुनि बसेर चाहिँ एउटा सुरु भएको विद्यालय हो। म आफै पनि तपाईँले भने जस्तै म आफै त्यही विद्यालयमा पढेको, मेरा छोराछोरी पनि त्यही विद्यालय नै पढेको र आज यहाँसम्म आइपुग्दा र यो स्वर्ण महोत्सव चाहिँ मनाउँदै गर्दा म यति हर्षित छु कि आज हिजोको जनप्रिय र आज यहाँसम्म आइपुग्दा त्यति बेलाको अवस्था अनुसार चाहिँ त्यहाँ चाहिँ सामान्य भौतिक निर्माण नहुँदै गर्दा एउटा रुखमुनि बसेर पिर्कामा बसेर पढेको विद्यालय आज त्यो चाहिँ फेरि पनि अग्रज व्यक्तित्वहरूकै साझा प्रयासले गर्दा आज जनप्रिय चाहिँ 35-36 जिल्लाका विद्यार्थी पनि यहाँ चाहिँ आएर पढ्ने, हामीले पढ्नको लागि चाहिँ लौ न हामी पनि पढ्नु पर्यो, नाम निकालिदिनु पर्यो भनेर हामीलाई पनि भन्नेसम्म अवस्था आयो। र।
यस्तै सहृदय व्यक्तित्वहरूबाट नै जनप्रिय माध्यमिक विद्यालय बृहत विद्यालय बन्न सफल भएको हो। जनप्रिय माध्यमिक विद्यालय भौतिक रूपले सम्पन्न त छ नै, यससँग एकीकरण हुन आएका विद्यालयबाट प्राप्त जग्गा र भवनले पनि यसलाई थप समृद्ध बनाएको छ। प्राविधिक शिक्षा आर्जन गर्ने विद्यार्थीका लागि अझै पर्याप्त जग्गाको खोजीमा रहेको जनप्रियले अहिले एकीकरण भएर आएका विद्यालयबाट जग्गा समेत प्राप्त गरेको छ। त्यहाँ रहेका भौतिक संरचनाहरूलाई जोगाउनु पनि जनप्रियको अर्को ठूलो चुनौती रहेको छ। त्यसो त जनप्रिय माध्यमिक विद्यालयले स्रष्टा सम्मानका लागि पनि कुनै कसर बाँकी राखेको छैन। नेपाली साहित्यमा आदिकविका रूपमा चिनिने भानुभक्तको प्रतिमादेखि लिएर बालबालिकाको चौतर्फी विकासमा सहयोग पुग्ने विभिन्न अतिरिक्त क्रियाकलापमा पनि नृत्य, सङ्गीत, खेलकुद जस्ता थुप्रै विधाहरूलाई आफ्नो अभिन्न अङ्ग बनाएको छ। खेलकुदले बालबालिकाको शारीरिक, मानसिक र सामाजिक विकासमा पनि सहयोग पुर्याउँछ। समूह कार्य गर्ने सिप होस् वा नेतृत्व सिपमा पनि उनीहरू उत्तिकै अब्बल छन्। विद्यालयको प्राङ्गणभित्र सरस्वतीको मन्दिर स्थापना गरिएको छ। यसले आध्यात्मिक चेतना मात्रै नभएर सरस्वती विद्याकी देवीको पूजालाई पनि प्राथमिकता दिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न पदकहरू प्राप्त गरिसकेको तेक्वान्दो, कराते जस्ता खेल होस् वा योगाका लागि विभिन्न अभ्यासहरू पनि विद्यालयले प्रशिक्षक नै व्यवस्थापन गरेर नियमित रूपमा सञ्चालन गर्दै आएको छ। भौतिक रूपले सम्पन्नता प्राप्त गरेको जनप्रिय माध्यमिक विद्यालय प्रवेश गर्ने जो कोहीलाई पनि आनन्दित तुल्याउँछ। यस विद्यालय प्रवेश गर्दा प्रवेशद्वारदेखि नै यहाँले न्यानो आतिथ्यता प्राप्त गर्न सक्नुहुन्छ। यस विद्यालयमा बालविकास कक्षादेखि कक्षा 12 सम्म विभिन्न तह र विभिन्न संकायमा अध्यापन गर्ने गरिएको छ। कक्षा 9 देखि माथि भने प्राविधिक धार र साधारण धार दुवै तहका कक्षाहरू सञ्चालनमा रहेका छन्। यता कक्षा 6 देखि माथि अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा पनि विविधीकरण गरिएको छ। अभिभावकको बढ्दो चाहनालाई अङ्ग्रेजी माध्यम अर्को सराहनीय पक्ष बन्न पुगेको छ। कक्षा 11-12 मा विज्ञान, मानविकी, व्यवस्थापन, शिक्षा जस्ता संकायहरू छन् भने प्राविधिक धारतर्फ चाहिँ 18 महिने र 3 वर्षे बाली विज्ञान र पशु विज्ञानका कोर्सहरू पनि समावेश गरिएका छन्। यता इलेक्ट्रिकल इन्जिनियरिङ विषयको पनि यस विद्यालयमा अध्यापन हुने गरेको छ। बालमैत्री कक्षा कोठा मात्रै होइन, यहाँ सबैजसो विषयहरू सबै शिक्षकहरूले प्रविधि मैत्री भएर अध्यापन गर्ने गर्दछन्, जसका लागि विद्यालयले प्रत्येक शिक्षकलाई एक एकवटा ल्यापटप प्रदान गरेको छ भने हरेक कक्षाहरूमा स्मार्ट बोर्ड र सीसीटिभीहरू सहित स्मार्ट टिभी समेत जडान गरिएका छन्। प्रारम्भिक कक्षादेखि नै प्रविधि मैत्री शिक्षा आर्जन गर्न पाउनु यहाँको अर्को उत्कृष्ट पक्ष हो।
आवश्यक प्रशासनिक एवं शैक्षिक निर्देशनका लागि हरेक कक्षा र हरेक ब्लकमा स्पिकरको व्यवस्था गरिएको छ, जहाँ पठाइने निर्देशनहरू प्रशासनिक भवनबाट सञ्चालित हुने गर्दछ। यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले कुनै न कुनै सिप सिकेर जीवनोपयोगी र व्यवहारिक ज्ञान प्राप्त गरेर मात्रै फर्कने गरेका छन्। पढाइ सकिएपछि आफै स्वरोजगार हुन सक्ने शिक्षा दिन सक्नु नै जनप्रिय माध्यमिक विद्यालयको सुखद पक्ष हो। यहाँ अध्यापन हुने बाली विज्ञान, पशु विज्ञान जस्ता शैक्षिक कार्यक्रम अन्तर्गत रहेर पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन भएका छन्, जहाँ विद्यालयले बिउ पुँजी स्थापना गरिदिन्छ र त्यसबाट विद्यार्थीहरू आफैले पशुपालन तथा कृषि पेसामा विद्यालयको हाताभित्र नै प्रयोगात्मक अभ्यासहरू गर्ने गर्दछन्। त्यहाँबाट उत्पादित वस्तुहरू बिक्री वितरण गरेर विद्यार्थीहरूले आफ्नो खर्चको पनि जोहो गर्ने गरेका छन्। एकातिर सिप आर्जन गर्ने अवसर प्राप्त हुन्छ भने अर्कोतर्फ पढ्दै कमाउँदै कार्यक्रमले बालबालिकालाई आत्मनिर्भरतातर्फ उन्मुख गराइरहेको छ। शैक्षिक बेरोजगारको अन्त्य गर्न पनि यस कार्यक्रम अत्यन्तै सहयोगी हुने स्थानीय जानकार वा सरोकारवालाहरूले बताएका छन्। यी सुन्दर काउलीका बिरुवाहरू जस्तै यहाँका सुन्दर हातहरूले सिपसहितको मेहनत पोखेको यो दृश्य आफैमा गर्विलो छ। विद्यालयको हाताभित्र रहेका विभिन्न बोट बिरुवाहरू र वृक्षारोपण कार्यले पनि सामुदायिक सचेतना समेत बालबालिकालाई गराइरहेको छ। विद्यार्थीहरूले आलु रोप्नका लागि तयार पारिएको यो जग्गामा लगाइएका विभिन्न तरकारी एवं कृषि उपजहरूबाट उनीहरूले मनज्ञ आम्दानी गर्ने गरेका छन्। हाँस, कुखुरा, खरायो, बङ्गुर जस्ता पशु पक्षीहरूमा प्रयोगात्मक अभ्याससहित उनीहरूले आत्मनिर्भरता प्राप्त गरेका छन्। गणित विषय जस्तो अमूर्त विषयलाई पनि ठोस र मूर्त अवधारणासहित अध्यापन गराइने यस विद्यालयमा गणित विषयको छुट्टै प्रयोगशाला व्यवस्थापन गरिएको छ, जहाँ बालबालिकाहरूले अमूर्त कुराहरूलाई ठोस र मूर्त वस्तुबाट अवधारणा निर्माण गर्ने गर्दछन् र ज्ञान सिप आर्जन गर्ने गर्दछन्। त्यसो त जनप्रिय माध्यमिक विद्यालयमा सुविधाका हिसाबले सहयोगी एवं पाठ्यपुस्तकसँग सम्बन्धित रहेका थुप्रै पाठ्यपुस्तकहरू पनि पुस्तकालयमा व्यवस्थापन गरिएको छ। यसको अतिरिक्त अध्ययन कक्षका लागि अलग्गै कक्षको व्यवस्थापन गरिएको छ, जहाँ बालबालिकाहरू अतिरिक्त पुस्तकहरू पनि अध्ययन गर्छन्। यसलाई व्यवस्थापन चाहिँ रिडर्स क्लबले नेतृत्वदायी भूमिकासहित निर्वाह गरिरहेको छ। विद्यालयमा अध्ययन गर्न आउने बालबालिकाहरूलाई तत्कालै बिसन्चो भएमा वा दुर्घटना एवं चोटपटक लागेमा बालबालिकाहरूले प्राथमिक उपचार विद्यालयमै पाउँछन्, जसका लागि अलग्गै नर्सिङ कक्षको व्यवस्था र स्टाफ नर्ससहित प्राथमिक उपचार हुने गर्दछ। पोषणयुक्त दिवा खाजाको लागि विद्यालय हाताभित्रै रहेको चमेना गृहमा स्वस्थ र ताजा पोसिला खानेकुराहरू पाक्छन्, जसलाई विद्यार्थीले अत्यन्तै न्यून शुल्क र कक्षा 5 सम्म चाहिँ निशुल्क रूपमा ग्रहण गर्न पाउँछन्। विद्यालयलाई स्वस्थकर वातावरण मैत्री बनाउनका लागि पत्रु खाना निषेधित क्षेत्र घोषणा गरिएको छ। यस्ता अतिरिक्त गतिविधिलाई चाहिँ जनप्रिय अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक विभागले समेत नियन्त्रण र समन्वय गरिरहेको छ। अतिरिक्त क्रियाकलाप विभाग एवं सांस्कृतिक विभागका संयोजक युक्तलाल विश्वकर्मा विद्यालयको बारेमा यसो भन्नुहुन्छ।
छैन। हामीले विगतका वर्षहरूदेखि नै अतिरिक्त क्रियाकलापलाई अत्यन्तै व्यवस्थित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने, उनीहरूको अतिरिक्त क्षमतालाई अझ बढी क्षमतावान बनाउने काममा हामी लागिरहेका छौँ। अन्य विद्यालयहरूको दाँजोमा चाहिँ विद्यालयमा हामीले यी क्रियाकलापहरूलाई प्रत्यक्ष रूपमा विद्यार्थीसँग नै केन्द्रित रहेर हामी यी क्रियाकलापहरूलाई सञ्चालन गरिरहेका छौँ। हाम्रा हरेक क्रियाकलापहरू विद्यार्थी मैत्री हुने गर्छन्। हामीले गरेका विभिन्न साहित्यिक कार्यक्रमहरू, विभिन्न रचनात्मक कार्यक्रमहरू, हामीले गरेका खेलकुद सम्बन्धी कार्यक्रमहरू, हामीले गरेका अन्य क्रियाकलापहरूलाई हामीले लिपिबद्ध गरेका छौँ, त्यसलाई अभिलेखीकरण गरेका छौँ र विद्यालयमा गर्ने यी क्रियाकलापबाट हामीले केही क्षमता देखाएर पुरस्कृत पनि भएका छौँ। विद्यार्थीहरू त्यसमा अत्यन्तै आफ्ना प्रतिभाहरू देखाउन सक्षम भइरहनु भएको छ। त्यसो हुँदाखेरि हामीलाई अत्यन्तै खुसी पनि लागेको छ। त्यस कारणले विद्यालयलाई एउटा अत्यन्तै महत्त्वका साथ अगाडि बढाउने क्रममा विद्यालयको ऐतिहासिक पृष्ठभूमिलाई समेत समेटेर हामीले विद्यालयबाट सृजनात्मक कामको लागि हामीले स्मारिका प्रकाशन गर्छौँ। त्यसपछिबाट हामीले विद्यार्थीका विभिन्न खेलहरूलाई प्राथमिकता क्रममा राखेका छौँ। साहित्यिक कार्यक्रमहरूलाई पनि हामीले जोडेका छौँ। यस्ता धेरै क्रियाकलापहरूलाई हामीले समेट्ने काम गरेका छौँ।
विद्यालयमा विद्यार्थीहरूलाई सहज आवत जावत गर्नको लागि सुविधा सम्पन्न दुईवटा विद्यालय बसको व्यवस्था गरिएको छ, जहाँ सेवा क्षेत्रको अधिकांश भूभागमा विद्यालयले यातायात सञ्चालन गर्ने गरेको छ।
सम्पूर्णमा नमस्कार। म यसै श्री जनप्रिय माध्यमिक विद्यालयको विद्यालय कप्तान। हाम्रो विद्यालयले प्रजातान्त्रिक हिसाबले नै हाम्रो विद्यालयमा निर्वाचनको सम्पन्न गरिएको थियो, जसमा म विद्यालय कप्तानमा धेरै मत प्राप्त गरेर विद्यालय कप्तानको पद हासिल गरेको छु। म विद्यालय कप्तान भइसकेपछि चाहिँ हाम्रो विद्यालयमा साथीहरूमा हुने समस्याहरूलाई सरसामु लगेर समाधान गर्ने कोसिस गरेको छु र विद्यालयको अतिरिक्त क्रियाकलापलाई कन्ट्रोल गर्ने जस्ता मैले कार्यमा सहयोग गरेको छु। साथै वृक्षारोपण जस्ता विभिन्न कार्यक्रमहरूमा पनि हामीले हाम्रो साथीहरूलाई सहभागी गराउने, सरसफाइ जस्ता कार्यक्रममा साथीहरूलाई सहभागी गराएर उनीहरूमा आफ्नो आत्मबल क्षमता बढाउने काम पनि गरेका छौँ।
विद्यालयको कुशल व्यवस्थापनका लागि त्यहाँ रहेका त्रिपक्षीय सम्बन्ध दुरुस्त हुनु आवश्यक छ। शिक्षक, विद्यार्थी र अभिभावक बीचको सुमधुर सम्बन्धले नै विद्यालयलाई गतिशील बनाउँछ। यसको समन्वयकर्ता चाहिँ विद्यालयमा प्रशासनिक रूपले प्रधानाध्यापक नै हुने गर्दछन्। आफ्नो विद्यालयको 50औं वर्षको स्वर्ण जयन्ती समेत मनाइरहँदा विद्यालयका प्रधानाध्यापक आफ्नो विद्यालयलाई सहयोग गर्ने सबै सहयोगी हातहरूलाई यसरी सम्झनुहुन्छ।
सम्पूर्णमा नमस्कार। लामो इतिहास बोकेको यस जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 16ले 50औं वर्ष पार गर्दै गर्दा आजसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि विद्यालयले भौतिक मात्र नभइकन शैक्षिक रूपमा पनि फड्को मारेको अवस्था सर्वविदितै छ। करिब करिब 2000 विद्यार्थी, त्यस्तै गरी नजिक आसपास रहेका दुईवटा आधारभूत र एउटा माध्यमिक विद्यालय समायोजन भए एउटा मेगा विद्यालयको रूपमा रहेको कुरा पनि हजुरलाई जानकारी गराउन चाहन्छु। कक्षा 10 सम्म अङ्ग्रेजी माध्यम तथा नेपाली माध्यम मन्टेसरी छुट्टै ब्लकमा सञ्चालन गरिरहेको अवस्था रहेको छ भने अर्को पाठमा भन्नुपर्दा कक्षा 11 र 12 मा विज्ञान संकाय सुरुवात गरेका छौँ। यसका अतिरिक्त सिटिबिटीतर्फ हामीले प्लान्ट साइन्स र एनिमल साइन्स डिप्लोमा तथा प्री डिप्लोमा दुवै कोर्सहरू सञ्चालन गरेका छौँ। इलेक्ट्रिकल इन्जिनियरिङतर्फ प्री डिप्लोमा र डिप्लोमा दुवै तह सञ्चालन गरिरहेका छौँ। 9 12 तर्फ कृषि धार सञ्चालन गरिरहेका छौँ। शैक्षिक गुणस्तरको पाटोमा भौतिक मात्र नभइकन सुविधा सम्पन्न छात्रावास रहेको छ, बोइज र गर्ल्स छुट्टा छुट्टै रहेको छ, सुविधा सम्पन्न चमेना गृह रहेको छ, विभिन्न खालका ल्याबहरूको लागि कृषि धारतर्फ फिल्ड चाहिनको लागि कृषिको छुट्टै फार्महरू, विभिन्न 6वटा टनेलहरू रहेका छन्। त्यस्तै गरी माछा पोखरी रहेको छ, पोल्ट्री फार्म रहेको छ। विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रमको माध्यमबाट थप लाभान्वित गराउन सफल भएका छौँ। यसर्थ विद्यालयले समग्र 50औं वसन्त पार गर्दै गर्दाखेरिको अवस्थामा विभिन्न बाधा अवरोधलाई पार गर्दै आजसम्मको अवस्थामा आइपुग्दै गर्दाखेरिको अवस्थामा म विगतमा नेतृत्व लिइरहनुभएका आदरणीय पूर्व प्रधानाध्यापकजीहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका जीहरू, सल्लाहकारजीहरू, जनप्रतिनिधिजीहरू, समग्र विद्यालयसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यस्तै गरी तत्कालीन हाल रहनुभएका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सल्लाहकारजीहरू, शिक्षाप्रेमीजीहरू, जनप्रतिनिधिजीहरू, सम्पूर्ण अभिभावकजीहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण सहकर्मी शिक्षक कर्मचारी साथीहरू तथा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जनप्रिय माध्यमिक विद्यालयसँग जोडिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन प्रकट गर्न चाहन्छु।
विद्यालयलाई यति मूर्त अवस्थामा गतिशील बनाउनको लागि प्रधानाध्यापक एक्लैको मात्रै प्रयासले सम्भव छैन। विद्यालयमा रहेका व्यवस्थापकीय समितिहरूको पनि उत्तिकै भूमिका छ। शिक्षक अभिभावक सङ्घका अध्यक्ष गीता प्रसाद दुलाल।
जनप्रिय माध्यमिक विद्यालय आज यो अवस्थासम्म आइपुग्न यस क्षेत्रका सम्पूर्ण समुदायहरूको अथक प्रयास साथ सहयोगका कारण आज यो अवस्थामा आइपुगेको छ। आज हामी विद्यालयको स्वर्ण जयन्ती मनाउँदा चाहिँ नि यो घडीमा छौँ। यो अवस्थासम्म आइपुग्दाखेरि हामी धेरै नै गौरवान्वित भएका छौँ। म यस विद्यालयको पूर्व विद्यार्थी पनि रहेको र हाल यो विद्यालयमा शिक्षक अभिभावक सङ्घको अध्यक्षमा बसेर काम गर्न पाउँदा यो मेरो एउटा भाग्य नै ठान्दछु, अहोभाग्य ठान्दछु।
यो अवस्थासम्म आइपुग्न सहयोग गर्नुहुने सम्पूर्णलाई साथ र सहयोगको धन्यवाद दिँदै आगामी दिनहरूमा यो विद्यालय अझ चाहिँ नि उन्नति प्रगतिमा लम्किनेछ। यो विद्यालयलाई अझै माथि पुर्याउनको लागि म मेरो ठाउँबाट अझै पनि अथक प्रयास गर्नेछु र यहाँहरूको पनि साथ सहयोग सल्लाह सुझावको अपेक्षा गर्दै यो स्वर्ण जयन्तीको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन्छु।
शिक्षाको उज्यालो ज्योति छर्ने शिक्षाको मन्दिर जनप्रिय माध्यमिक विद्यालयले 50औं वसन्त पार गरिरहँदा यसको दीर्घायु र यसको समृद्धिको धेरै धेरै शुभकामना। शैक्षिक बेरोजगार अन्त्य गर्ने जनप्रियको चाहना देशकै लागि कोसेढुङ्गा साबित बनोस्, हामी पनि यही अपेक्षा गर्दछौँ।